रेडियो सान्भी 96.4।
नमस्कार। कार्यक्रम शिक्षा परिवेशको अर्को विशेष श्रृङ्खलामा तपाईँ सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सुर्य नारायण वि.क। देश विकासको प्रमुख आधार मानिएको शिक्षामा भएका बेथिति, विसङ्गति, भ्रष्टाचार तथा अनियमितताको उजागर गर्ने अभिप्रायले तयार पारिएको कार्यक्रम शिक्षा परिवेश हरेक साताको शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज, radiosannvi.com, radiosanvinews.com का साथसाथै रेडियो सान्भीको अफिसियल फेसबुक पेजबाट पनि एकैसाथ यहाँहरूले सुन्न सक्नुहुन्छ। खास गरी शिक्षाका विविध पक्षका पाटोमा केन्द्रित रहेर शिक्षाको सेरोफेरोमा शिक्षाकर्मी तथा शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग हामी कार्यक्रममा बहस गर्छौँ। योभन्दा अगाडि हामीले विद्यालय तथा क्याम्पसका प्रधानाध्यापक एवं सञ्चालकसँग तथा शिक्षाविदहरूसँग कुराकानी गर्दै आएका थियौँ। तर शिक्षाको कुरा गर्दा कहीँ कतै इन्स्टिच्युटहरूको पनि महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई हामीले बिर्सन भने हुँदैन। यद्यपि विद्यालयमा तथा क्याम्पसमा पढेका विद्यार्थीहरूलाई अध्यापन गराएर उनीहरूलाई आत्मनिर्भर तथा स्वरोजगार बनाउनमा लोकसेवा इन्स्टिच्युटहरूको महत्त्वपूर्ण योगदान पनि छ। खास गरी वीरगञ्जको ब्रह्मचोकमा विगत 7 वर्षदेखि सञ्चालनमा रहेको र हालसम्म 127 जनाभन्दा धेरैले विभिन्न तहमा नाम निकाल्न सफल बनाएको एउटा लोकसेवा इन्स्टिच्युट हो गुरुमन्त्र इन्स्टिच्युट। हजुर, जहाँ HA, staff nurse, अहेब, अनमी लगायतका स्वास्थ्य सम्बन्धी विषयको अध्यापन गराइन्छ र आगामी वर्षदेखि नायब सुब्बा, प्रहरी निरीक्षक लगायतका अन्य विषयहरूको कक्षा पनि सञ्चालन गरिने योजना समेत अघि सारेको छ। लोकसेवा कक्षाको प्रभावकारिता, यसमा विद्यार्थीहरूको आकर्षण तथा यसबाट विद्यार्थीहरूलाई हुने उपलब्धि लगायतका विषयमा आजको शिक्षा परिवेश केन्द्रित हुनेछ, जसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ गुरुमन्त्र इन्स्टिच्युटका लोकसेवा प्रशिक्षक तथा किताब लेखक, जसले अहिलेसम्म लोकसेवा सम्बन्धी 6वटा किताब लेखिसक्नु भएको छ। हजुर, उहाँ हुनुहुन्छ परमानन्द यादव। उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम शिक्षा परिवेशको यो श्रृङ्खलामा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
पक्कै पनि मैले यहाँलाई अगाडि परिचय जसरी गराएँ त्यसबाहेक यहाँको अर्कै परिचय छ भने अलिकति भन्नुहोस् न तपाईँको आवाजबाट।
म एउटा स्वास्थ्यकर्मी पनि हो।
हजुर।
र लोकसेवाको स्टुडेन्टहरूलाई सहजीकरण गरेर प्रशिक्षण गर्नु बाहेक मेरो दुई केही किताबहरू पनि छ र एउटा लोकसेवाप्रति आशा मारिसकेको विद्यार्थीहरूको लागि म एउटा विशेष उत्प्रेरकको रूपमा राम्रो सहजीकरण गर्ने प्रयास गरिरहेको हुन्छु र छु।
हजुर। खास गरी यो पेसामा आबद्ध कसरी हुनुभयो, रुचि कसरी हुनुभयो, त्यहाँबाट सुरु गरौँ न आजको कार्यक्रम।
खासमा मैले 2070 सालमा हेल्थ असिस्टेन्ट आफैले पास गर्दा लोकसेवा मेरो लागि एकदम च्यालेन्जिङ थियो र म प्रयास गरेँ र म पहिलोचोटिमै नाम निकाल्न सफल भएँ।
हजुर। हजुर।
र वीरगन्जमा मैले 2071 सालमा आउँदा यहाँ लोकसेवाको स्वास्थ्य सम्बन्धी लोकसेवा तयारी गराउने इन्स्टिच्युट पनि थिएन।
हजुर।
र धेरै साथीमा वीरगन्ज एउटा प्रदेश नम्बर 2 कै मेडिकल हबको रूपमा धेरै स्वास्थ्यकर्मी यहाँ बेरोजगार भएको मेरो मनमा लाग्थ्यो र म यहाँ एउटा स्वास्थ्यको राम्रो तयारी गरेर धेरै स्टुडेन्टहरूलाई, धेरै साथीहरूलाई ठाउँमा ल्याउनुपर्छ भन्ने मेरो आशा थियो र त्यसै बापत मैले लागेको र यो हुन सफल भयो।
हजुर। हजुर। विगत लामो समयदेखि तपाईँ यो पेसामा आबद्ध हुनुहुन्छ, त्यसपछि अहिले गुरुमन्त्र इन्स्टिच्युटमा पनि यहाँले अध्यापन गरिराख्नु भएको छ होइन? अनि त्यसपछि गुरुमन्त्र, खास गरी यो गुरुमन्त्र नामाकरण चाहिँ कसरी रहन गयो, यसमा पनि अलिकति केही सुनौँ न।
यसमा सर सुरुमा हामी 2071 सालमा सुरु गर्दा एक महिना बिना नामको सुरु गऱ्यौँ।
हजुर।
के नाम राख्ने के नाम राख्ने अलमलमा थियौँ। तर त्यहाँ एउटा यस्तो युनिक नाम राखौँ र वास्तविक व्यवहारिक रूपमा अरूभन्दा त्यो दिएको मन्त्र विद्यार्थीको लागि एउटा जडीबुटी बनोस्, उसलाई एउटा मन्त्रको रूपमा काम गर्नुहोस् भनेर यो छलफलको क्रममा जाँदा यो नाम आफैमा एउटा नबिर्सिने खालको आओस् भन्ने अपेक्षामा आएको नाम।
हजुर। हजुर। पक्कै पनि जसरी जस्तो नाम गुरु मन्त्र छ त्यस्तै काम पनि एकदमै त्यो मन्त्रकै जस्तो जादु नै गरेको अवस्था पनि हामीले पाइराखेका छौँ होइन?
हो, त्यो एकदम सर, त्यो हामीले फिल गरेको कुरा हो।
हजुर।
र धेरै इन्स्टिच्युट पनि छ, धेरै साथीहरू पनि पढाउनुहुन्छ, तर वास्तवमा एउटा स्टुडेन्टलाई सजिलो कुन वेबाट लाग्छ, उहाँहरूले कुन कुरामा गाह्रो गर्नुभएछ।
हजुर।
विगतमा म पनि एउटा स्टुडेन्ट थिएँ, त्यो कुरालाई सहजीकरण बनाउन यो जडीबुटी ओखतीको रूपमा काम गरेको मन्त्र दिने गरेको जस्तो मैले अनुभूति गरेको छु।
हजुर। छोटो समयमै सम्पूर्ण विद्यार्थीहरूको आकर्षणको केन्द्र पनि बन्न गयो, त्यसमा नेपा पनि एउटा मन्त्र नै जस्तै होइन?
हो, एकदम सर, एकदम।
पक्कै पनि। अहिले चाहिँ त्यहाँ मैले अगाडि भने होइन, एचए, स्टाफ नर्स, अहेब, अनमी लगायतका स्वास्थ्य अध्यापन गराइराखेको अवस्था छ होइन? अनि कसरी अध्यापन गराइराख्नु भएको छ अलिकति त्यसको विषयमा पनि भनिदिनुहोस् न।
सबभन्दा पहिला त सर यो अरू इन्स्टिच्युटभन्दा र विद्यार्थीको लागि हाम्रो एउटा फाइदा के छ र यो एफएम र सरकै मार्फतबाट म के भन्न चाहन्छु कि यो इन्स्टिच्युटमा कसैले लोकसेवाको तयारी गर्दै जाँदा एक महिना पढिसक्यो र उसले पैसा बुझाएको छ र एक महिना पछि गएर पनि उसलाई पढाइमा चित्त बुझेन भने यो म एफएमकै मार्फतबाट भन्छु, उसले एक रुपियाँ नकाटी पूर्ण पैसा फिर्ता पाउनेछ।
हजुर। हजुर।
र यो एउटा हाम्रो र 7 दिन सुरुमा फ्री क्लास, यो दुईटा हाम्रो बुन्दागत रूपमा जुन एउटा हामी जुन यो एउटा विशेषता राखेको छौँ, यो विशेषता लगभग हामी अन्तसम्म दिने प्रयत्न गर्छौँ, जसको हिसाबले सबै स्टुडेन्टलाई यो एउटा आशाको केन्द्र बनेको छ।
हजुर।
र हामी हरेक दिन एउटा परीक्षा पास गयो जस्तो स्टुडेन्टको नजरमा हाम्रो इभ्यालुएसन हुन्छ, त्यो हिसाबले हामी यसमा सफलता महसुस गरेको।
अहिले त हरेक विद्यार्थीहरूको सरकारी जागिरतर्फको आकर्षण पनि एउटा सपना बनेको छ होइन? सम्पूर्णले सरकारी जागिर खान पाए हुन्थ्यो भन्ने किसिमको सपना बुन्ने गरेका छन् र त्यस्ता सपनाहरूलाई साकार पार्ने प्रयासमा पनि तपाईँहरू लागिराख्नु भएको छ। अहिलेसम्म 127 जनाभन्दा धेरै विद्यार्थीहरूको सपना पनि साकार पारिसक्नु भएको छ होइन?
हजुर हजुर।
आगामी दिनमा कस्ता किसिमका विद्यार्थीहरूलाई के अरे अध्यापन गराउने, अगाडि मैले पृष्ठभूमिमा भने जस्तो अलिकति प्रकाश पारिदिनुहोस् न त्यसलाई बृहत रूपमा।
अब सर यसमा कुरा के छ, मैले 6 वर्ष लगभग स्वास्थ्यको तयारी गरिरहँदा धेरै स्टुडेन्टहरू जो 71, 72, 73मा पास भए, उहाँहरूले अझै आफ्नो प्रवर्धनको लागि, आफ्नो पोस्टलाई प्रमोसन या बढावा दिनको लागि सर म नायब सुब्बाको तयारी गर्न चाहन्छु, म प्रशासनमा शाखा अधिकृततिर जान चाहन्छु, सेम यही लेभलको यही माध्यमलाई द्वारा पढाइदिने हाम्रो इन्स्टिच्युट भइदिए हामीलाई फाइदा हुन्छ।
हजुर। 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 हजुर।
कोही म्याडमको सर त्यो गुनासो गर्नुहुन्छ भने कसैको रिलेटिभ भाइ बहिनी पनि गर्नुहुन्छ।
हजुर।
र यी कुरालाई मनन गरेर जुन किसिमले हामी स्वास्थ्यमा आफ्नो सफलता कायम राख्यौँ, यसलाई निरन्तरता दिन आउँदो 2078 सालको ब्याचमा हामी नासु, शाखा अधिकृत, खरिदार र त्यसमा पनि हामी सेम यही कन्सेप्ट लागू गर्छौँ।
हजुर।
बिचमा कुनै पनि कारणले चित्त बुझेन भने हामी पूर्ण पैसा फिर्ता दिन्छौँ र सुरुको 7 दिन फ्रीमा पढेपछि मात्र एडमिसन गराउने कन्सेप्ट लिएर आउँदैछौँ आउँदो इयरमा, आउँदो फिस्कल इयरमा, आर्थिक वर्षमा।
हजुर। हजुर, पक्कै पनि। जसरी गुरु मन्त्र छ, त्यसपछि तपाईँ आफै पनि के अरे एउटा उनीहरूलाई आकर्षण गर्ने, त्यसपछि उनीहरूलाई प्रभावित बनाउने किसिमको क्षमता जुन तपाईँमा पनि छ, त्यसपछि तपाईँले बुक पनि लेखिराख्नु भएको छ होइन? त्यो बुकको विषयमा अलिकति कुरा गरौँ न, बुक लेख्ने सोच कसरी पलायो?
सर अब के हुन्छ कि मैले पनि धेरै बुक पढेँ, धेरै सरहरूको बुक पढेर मै पास गरेँ। म जुन बेला पास गरेँ त्यो बेला मेरो बुक थिएन, तर मैले मेरो नाम निकाल्नलाई एउटा राइटर नभई धेरै राइटरको बुक पढ्थेँ। जस्तै कि समस्या के छ कि धेरै बुक यसो हेर्दा आफ्नो विशेषता सबै बुककोमा छ।
हजुर।
मैले के गरेर बुकमा लेख्न खोजेँ, जस्तै कि स्वास्थ्यको स्टुडेन्टहरूले तयारी गरिरहँदा एउटै कुरा 5 ठाउँमा गएर पढ्नुपर्छ, 5वटा च्याप्टरमा, तर म त्यो 5वटाको सेम च्याप्टर एउटै कुरामा राखेर दिने प्रयास गर्छु।
हजुर।
जस्तै कि स्वास्थ्यमा एउटा मलेरियाको दबाई क्लोरोक्विन हुन्छ, त्यो 150 mg को हुन्छ।
हजुर।
त्यो बेचारा स्टुडेन्ट साथीहरूले त्यो रोगमा गए, डिजिजको च्याप्टरमा गए मात्र पढ्न पाउँछ।
हजुर।
परिवार नियोजनको च्याप्टरमा गए डिपो भन्ने जुन साङ्गिने सुई हुन्छ त्यो 150 mg को हुन्छ।
हजुर।
त्यस्तै एनाटोमी पढ्न गयो भने त्यहाँनिर एउटा डेड स्पेस 150 ml को हुन्छ। पोषण न्युट्रिसन च्याप्टर पढ्न गयो भने एक दिनमा 150 mcg एउटा सामान्य मान्छेले आयोडिन खानुपर्छ।
हजुर।
यी चारवटा कुरा पढ्नलाई चारवटा च्याप्टरमा नपुगी सम्भव छैन। तर मैले बुक लेख्दा यो लिङ्क गर्ने एउटा विषयमा भएको वस्तुलाई एउटै पेजमा ल्याउने प्रयत्न गरेको छु, ताकि उहाँहरूले 150 वाला कुरा एउटै ठाउँमा भेटाओस् र धेरै कन्फ्युज नहोस्। यही मेरो बुकको विशेषता हो।
अल इन वान, यसको बुकको नामले नै प्रश्न पारेको छ होइन?
यस, हजुर, धेरै कुरालाई एक ठाउँमा ल्याउने प्रयत्न गरेको छु।
अनि त्यसपछि अरू त्यो बुकको कतिको माग छ, त्यसपछि त्यो बुकको कतिको डिमान्डहरू भइराखेको छ, अनि आगामी दिनमा अझै पनि बुक लेख्छु भन्ने किसिमको हौसला जागेको छ कि छैन, त्यसमा के छ?
हजुर सर, यो अल इन वान गुरु मन्त्र मैले 2074मा फर्स्ट एडिसन लेख्दा 75मा सेकेन्ड एडिसन आयो, तर 76 र 77मा ठ्याक्कै स्वास्थ्यको लोकसेवा खुलेन।
हजुर।
तर पनि हामीले 2075 सालमा 2000 जति बुक प्रकाशन गऱ्यौँ र आजको डेटमा पनि बजारमा एउटा पनि यो बुक छैन। यसको मतलब पक्कै पनि हाम्रो बुकको डिमान्ड छ।
हजुर।
र मैले जिमेल मेसेन्जर हेर्दा धेरै साथीहरूबाट मेसेज आएको छ, सर अपडेटेड भएको यो नयाँ बुकको एडिसन कहिले आउँछ? यी कुरालाई मध्यनजर गर्दै र विगतमा कोरोनाले जुन महामारी निम्त्यायो यसका समसामयिकलाई पनि नयाँपन दिई हामीले नयाँ बुक यही हप्ताको मङ्गलबार बुधबारतिर बजारमा ल्याउँदैछौँ।
हजुर। पक्कै पनि अहिले पनि कक्षाहरू भइराखेको छ, सञ्चालनमा छ होइन?
एकदम सर, यो अहिले पनि कक्षा सञ्चालनमा छ र धेरै पनि हाम्रो स्वास्थ्यकर्मी साथीहरू पक्कैमा पनि एउटा पढ्दा सायद उहाँहरूले लोकसेवामा सरकारी जागिर स्वास्थ्यकर्मी बन्नु बाहेक उहाँहरूको लागि राम्रो विकल्प हुँदैन जस्तो मलाई लाग्छ।
हजुर।
र उहाँहरूले धेरैजनाले आफैमा गरी खाने एउटा कन्सेप्ट बसिसकेको हुनाले धेरै साथी प्राइभेट क्लिनिक, प्राइभेट हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँहरूको कार्यरतमा डिस्टर्ब नहोस् भन्ने हिसाबले हाम्रो टाइमिङ पनि छ, बिहान 7 बजे र बेलुका 4 बजे। यदि कोही साथीको बिहान 7 बजे भ्याउँदैन, ड्युटी रोटेसन हुनु थियो, उहाँले 4 बजे आउँदा सेम बिहान पढेको पढाइ पढ्न पाउनुहुनेछ।
हजुर।
यस्तो हाम्रोमा व्यवस्था छ।
पक्कै पनि जसरी विद्यार्थीहरूलाई मात्रै अध्यापन नगराएर तपाईँहरूले रोजगारी पनि दिइराख्नु भएको छ सम्पूर्ण टिचरहरूलाई होइन?
हजुर, एकदम पक्कै। धेरै वीरगन्जको पेरीफेरीमा जो गाउँमा हुनुहुन्छ, एउटा प्र्याक्टिसनर, एउटा प्राइमेरी लेभलको ट्रिटमेन्ट गर्दै हुनुहुन्छ, उहाँहरूको पनि मनमा कहीँ न कहीँ छ कि मैले 15 वर्षमा लोकसेवा पास गरिनँ, अब यो एउटा खुलेको छ, यसको अवसर लिनुपर्छ।
हजुर। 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 हजुर।
र हामी कहाँ यस्ता पनि उदाहरणहरू हुनुहुन्छ धेरै, देवकी तिमिल्सिना, सन्तोष सराफ, उदयकान्त चौधरी, सुभाष गुप्ता, लोकसेवाबाट आशा मारिसक्नु भएको, एक वर्ष बाँचेको, 44 वर्ष 43 वर्ष उमेरमा गएर हामीले गरेको प्रयास र उहाँको मिहिनेतले आज स्वास्थ्यकर्मी हुनुहुन्छ नेपाल सरकार।
हजुर। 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 खास गरी विद्यार्थीहरू धेरै किसिमका विद्यार्थीहरू आउनुहुन्छ तपाईँहरूमा पढ्न होइन?
हजुर
अलिकति अर्कै तरिकाको, त्यसपछि हरेस खाइसकेका विद्यार्थीहरू, त्यस्ता किसिमका गुनासाहरू कतिका आउँछन्, त्यसपछि त्यस्ता विद्यार्थीहरूलाई उनीहरूलाई कन्भिन्स गर्न कतिको गाह्रो हुन्छ, के हुन्छ, त्यस्तो अनुभव पनि छ भने सुनौँ न।
हो, जस्तै एउटा सुभाष गुप्ता हुनुहुन्थ्यो, देवकी तिमिल्सिनाहरू हुनुहुन्थ्यो, उहाँहरूले लोकसेवाबाट आशा मारिसक्नु भएको थियो।
हजुर।
उहाँहरूलाई म जबरजस्ती भने तपाईँहरू पढ्न आउनुहोस्, म केही गर्छु तपाईँहरूको लागि।
हजुर।
अनि उहाँहरूले भन्नुभयो, सर भर्खर फ्रेस भएको भाइ बहिनीहरूसँग पढ्न हामीलाई अलिक लाज हुन्छ। अनि हामीले बेलुका एउटा बुढो ब्याच भनेर सञ्चालन गऱ्यौँ। त्यसमा 35 जनामा लगभग 21 जना अहिले जागिरमा छ। रिता चौरसिया, धेरै त्यस्तो हुनुहुन्थ्यो।
हजुर।
अनि मैले त्यो त्यहाँ के फिल गरेँ भने उहाँहरूबाट इच्छा शक्ति धेरै हुने, त्यस्तो किसिमको मोटिभेसन, उत्प्रेरणा र एउटा छुट्टै क्लास व्यवस्थापन गर्न पाए उहाँहरू पक्कै पास गर्नुहुन्छ जस्तो मलाई अहिले पनि फिल हुन्छ र मैले त्यो रिजल्ट हेरेको छु विगतमा।
हजुर। हजुर। विद्यार्थीहरू जस्तै नाम निकालिसकेपछि पास भइसकेपछिको त्यो खुसी तपाईँहरूले सुन्दाखेरि कस्तो हुन्छ?
एकदम सायद उहाँहरूको अभिभावक पछि दोस्रो खुसी मै हुन्छु, हाम्रै टिम हुन्छ जस्तो मलाई फिल हुन्छ।
हजुर।
यति त हुन्छ कि त्यो पढाउने क्रममा यति स्टुडेन्टहरूप्रति एउटा भावनात्मक रिलेसन भइसकेको हुन्छ कि सायद धेरै स्टुडेन्टलाई फोन गरेर मैले भन्छु, बधाई छ, तपाईँ खुल्ला फलानु कोटामा पास हुनुभएछ, अन्तर्वार्ताको लागि निःशुल्क क्लास हुँदैछ, फ्रीमा आएर भाग लिनुहोस्।
हजुर। हजुर। लिखितको थ्योरिटिकल ज्ञान सँगसँगै अनि अन्तर्वार्ताको लागि पनि निःशुल्क रूपमा कक्षा सञ्चालन गरे।
हजुर, अन्तर्वार्ता हाम्रो फ्री क्लास हो, त्यसमा हामी 1 रुपियाँ पनि लिँदैनौँ।
हजुर।
र जो साथी पोहोर पढ्नुभयो, बाई the way नाम निकाल्न सक्नु भएन, उहाँलाई 50% हामी सहुलियत दिन्छौँ।
हजुर। आदरणीय श्रोताहरू, यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम शिक्षा परिवेश, रेडियो सान्भी 96.4 मेगाहर्ज, रेडियो सान्भी.com, रेडियो सान्भी न्युज.कमका साथसाथै रेडियो सान्भीको अफिसियल फेसबुक पेजबाट पनि। र आजको कार्यक्रममा हामीले खास गरी लोकसेवा कक्षाको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ लोकसेवा वरिष्ठ प्रशिक्षक एवं किताब लेखक परमानन्द यादवज्यूसँग। हजुर, यहाँले अगाडि कुरा गर्नुभएको थियो समसामयिक, त्यसपछि कोरोनाको विषयमा पनि कुरा गर्नुभएको थियो होइन?
हजुर
खास गरी कोरोना भाइरसले चाहिँ तपाईँहरूको कक्षा सञ्चालनमा के कस्ता प्रभाव पार्यो? हुन त हरेक क्षेत्र प्रभावित भएकै कुरा कुरा छ, तपाईँहरूमा पारेको प्रभाव चाहिँ के कस्ता थिए?
अब खासमा यो त संसारकै लागि एउटा ठुलो महामारी र एउटा समस्याको रूपमा थियो।
हजुर।
त्यतिखेर हामीले लकडाउन हुनुभन्दा पहिल्यै केही दिन बिदा गरेको थियौँ। त्यसबापत लोकसेवा सञ्चालन कक्षा हुने माहौल क्रिएट भएन।
हजुर।
तर पनि हाम्रो स्टुडेन्टहरू डिमोटिभेट नहोस् भनेर अनलाइन जुम, फेसबुक लाइभ आएर एटलिस्ट हामी इक्जामको वातावरण सिर्जना गरेको थियौँ निःशुल्क रूपमा।
हजुर।
हजुर।
अब भने जस्तै यो त गुरुमन्त्री इन्स्टिट्युटको विषयमा कुराकानी गऱ्यौँ हामीले खास गरी होइन, अलिकति केन्द्रित भएर।
हजुर,
अब हामी खास गरी के भन्न चाहन्छौँ भने कार्यक्रम शिक्षा परिवेश हो। हामीले देख्ने, हामीले वरिपरि भएका हरेक कुराहरूबाट हामीले केही न केही रूपमा ज्ञान प्रदान गरिराखेका हुन्छौँ होइन।
एक्ज्याक्टली सर,
भनेपछि एउटा व्यक्तिको सङ्घर्षको कथाबाट त मान्छेले थुप्रै ज्ञान आर्जन गर्न सक्छ नि।
एकदम।
तसर्थ तपाईँले पहिला पढ्दाखेरि प्राथमिक कक्षादेखि माध्यमिक तह हुँदै पढ्दा गरेको सङ्घर्षलाई कसरी स्मरण गर्नुहुन्छ एकदम?
म समरीमा के भन्न चाहन्छु निष्कर्षमा भने, लोकसेवा होस् या जुनसुकै सब्जेक्ट होस्, तपाईँको ब्याकग्राउन्डले त्यति धेरै असर पार्दैन।
हजुर। हजुर।
म परमानन्द यादव, म एचए पढिरहँदा म फर्स्ट इयरमा दुईवटा विषयमा फेल भएँ, फिजिक्स र म्याथमा।
हजुर।
म सरकारीबाट एसएलसी गरेको थिएँ, नेपाली ब्याकग्राउन्डबाट।
हजुर।
तर म 2071 सालमा लोकसेवाको मध्यमाञ्चल सेकेन्ड टपर हो। यो फर्स्ट इयरमा फेल र 3 वर्षपछिको लोकसेवाको सेकेन्ड टपरको बिचमा एउटै मात्र फरक थियो कि मसँग एउटै कन्सेप्ट थियो, म गर्छु, म पास गरेर छोड्छु, यो कुनै गाह्रो कुरा छैन।
हजुर। हजुर।
र म जब पास गरेँ त म जहाँ फेलुअर थिएँ, मेरो टपर जो हुनुहुन्थ्यो उहाँ साथी मेरो 3 वर्षपछि उहाँ 74मा लोकसेवा पास गर्नुभयो। उहाँ भेटेर मलाई एउटै कुरा भन्नुभयो, जुन ठाउँमा सफल हुनु थियो त्यो ठाउँमा तिम्रो लक्ष्य ठिक थियो, जुन ठाउँमा कम्पिटिसन थिएन त्यो ठाउँमा म टपर थिएँ। त्यही भएर म फेरि पनि भन्छु कि जो एजुकेसनसँग रिलेटेड सर म्याडम स्टुडेन्ट मित्रहरूलाई एउटा म एक उक्तिको रूपमा सर्टकटमा के भन्छु कि बिन्ती छ, जुन काम तपाईँलाई गर्न गाह्रो लाग्छ सर म्याडम कृपया एक महिना त्यो काम गरेर हेर्नुहोस्, सायद तपाईँको जीवनको त्यो काम प्यासन र हबीको रूपमा हुनेछ। एक महिना निरन्तर गरेर हेर्नुहोस्।
हजुर। मैले खास गरी सङ्घर्षको कुरा गर्न खोज्दा भन्दा पनि यो पढाइको गुणस्तर भन्दा पनि मैले सङ्घर्षको कुरा के गर्न खोजेको भन्दाखेरि जस्तै पढ्दाखेरि त्यति बेलाको अलिकति पुरानो समयमा त कसैले धेरै टाढा टाढा स्कुल जानुपर्ने, हिँडेर जानुपर्ने होइन, त्यसपछि घरको आर्थिक अवस्था कमजोर हुँदाखेरि त्यस्तो पनि समस्याहरू हुन्थ्यो नि त।
हजुर हजुर,
तपाईँको त्यस्ता किसिमका समस्याहरू, सङ्घर्ष के थियो भन्न खोजेको?
समस्या थियो सर। एसएलसी एक त पहिला मेरो गाउँमा मावि स्कुल थिएन सर्लाहीको मानपुर भन्ने ठाउँमा।
हजुर।
म गाउँमा पढ्न पाइनँ, बाहिर गएर सरकारी होस्टेलमा पढेँ म, जहाँ 850 रुपियाँ फी हुन्थ्यो।
हजुर। हजुर।
त्यहाँ पढ्दाखेरि मैले एसएलसी गरेँ।
हजुर।
एसएलसी पछि पनि सङ्घर्ष थियो। अहिलेको जस्तो मेरो पारिवारिक त्यस्तो पनि राम्रो अवस्था थिएन स्टेटस।
हजुर।
मेरो घरको म पहिलो एसएलसी थिएँ।
हजुर।
बुवा पनि जागिरे नहुनु एउटा समस्या थियो। धेरै सङ्घर्ष गरेँ र त्यतिखेर पढ्दै जाँदा एउटा बुक किन्न हामीलाई 8 दिन प्लानिङ गर्नु पर्थ्यो। तर अहिलेको परिवेशमा नयाँ साथीहरूलाई मोबाइल किन्न पनि 8 दिन प्लानिङ गर्नु पर्दैन, धेरै फरक छ।
पर्दैन। हजुर।
अहिले आफूभित्र रहेको खुबी देखाउने धेरै माध्यमहरू छ।
हजुर।
जस्तै कि पहिला एउटा नोट पढ्नलाई त्यो सरको बुकै किन्नुपर्ने या त्यो पढेको साथीसँग थियो, तर अहिले नेटमा, गुगलमा, फेसबुकमा थरी थरीका नोट पाइन्छ, पढ्ने धेरै समय।
हजुर। हजुर।
हाम्रो समयमा एउटा ज्याकेटले 3-3 वर्ष पढ्नु पर्थ्यो, आज एउटै स्टुडेन्टलाई 3-3वटा ज्याकेट छ।
हजुर।
पक्कै पनि त्यो दिन धेरै गाह्रो थियो।
हजुर।
त्यो दिन हामीले साइकलबाट पढ्न पाए खुसीको कुरा थियो, इभेन मेरै लागि।
हजुर।
तर आज +2 लेभलमा, ब्याचलर लेभलमा बाइकले पनि साथीहरू खुसी छैन।
हजुर।
यो कुरा फरक छ।
हजुर।
त्यो पुरानो, त्यो धेरै पहिलाको पनि कुरा छैन, एकदम गाह्रो थियो त्यतिखेर पढ्न।
हजुर। पक्कै पनि मैले जोड्न खोजेको के भन्दाखेरि जस्तै त्यति बेला त्यस्तो सङ्घर्ष हुँदाको पढाइ र अहिले यति धेरै सेवा सुविधा पाइसकेको पढाइमा के फरक पाउनुहुन्छ यहाँले?
अहिलेको पढाइ भनेको भन्दाखेरि मलाई के लाग्छ, व्यवसायमुखी धेरै छ। त्यतिखेर एउटा भनौँ न सर, 7-8 क्लासमा एउटा इङ्ग्लिस पढ्ने स्टुडेन्टले एउटा मिनिङ आफ्नो लेखेर सरले लेखिदिनुहुन्थ्यो त्यसको नेपालीमा उल्था।
हजुर। हजुर। हजुर।
आज रेडिमेड डिक्सनरी पाइरहेछ। योभन्दा पनि डेभलप त के भयो, मोबाइलमै एप्स आएको छ।
हजुर।
धेरैलाई सदुपयोग केही विद्यार्थीले, धेरैले दुरुपयोग पनि गरिरहेको अवस्था छ।
हजुर। एक्ज्याक्टली।
र जुन कलेजमा पढाइ हुन्छ त्यहीँनिर टिचरले आफ्नो ट्युसनको प्रमोसन गर्ने, यो सरासर गलत हो।
हजुर।
र स्टुडेन्टमा कहीँ न कहीँ एउटा मनोवृत्ति, एउटा साइकोलोजिकल कन्सेप्ट आउँदैछ, यो यहाँ नबुझिएर ट्युसनमा बुझिएला कि, यो सरासर गलत हो।
हजुर।
र यो त्यो बेलामा यही कुरा फरक थियो,
जस्तै त्यति बेला धेरै दुःख गर्थे, तर त्यति बेलाको शैक्षिक गुणस्तरमा कसैले पनि कम्प्रोमाइज गर्दैन थियो, होइन?
गर्थेन।
अहिलेको शैक्षिक गुणस्तर भनेको जति धेरै सेवा सुविधा भए पनि, जति धेरै अवसरहरू भए पनि, तर विद्यार्थीहरूलाई खासै शैक्षिक गुणस्तर त्यति धेरै पाइँदैन अहिलेको।
एकदम पाइँदैन सर। त्यहाँ के थियो कि तपाईँको एउटा किताब 3 जनाले पढेर पास गर्थ्यो, सबलाई डर हुन्थ्यो म 9 क्लासमा फेल हुन्छु।
हजुर।
तर सायद अहिले कुनै पनि स्कुलमा कुनै पनि स्टुडेन्टले 7मा फेल भयो, 8मा फेल भयो सुन्न पाइँदैन।
हजुर।
एसएलसी मात्रै एउटा हामीले सुन्छौँ, फलानुले यति डिभिजन ल्यायो, यति ग्रेडिङ ल्यायो, तर हामी सुन्दैनौँ कि यो फेल भयो, जुन त्यतिखेर गाह्रो थियो विद्यार्थीलाई पढ्ने स्थिति तुल्याइरहेको थियो।
हजुर। हजुर, पक्कै पनि यो पनि एउटा शिक्षाको कुरा भयो। शिक्षा परिवेशको कुरा गरिरहँदाखेरि हामीले प्रत्येक पनि पहिलेको शिक्षासँग पनि हामीले तुलना गरेर केही न केही सिक्नुपर्छ र यसबाट पनि केही न केही पाठ हामीले आर्जन गर्नुपर्छ भन्ने कुरा एउटा उद्देश्य छ। त्यसपछि अब भने कुरा गरौँ हामीले, जस्तै लोकसेवा प्रशिक्षकको रूपमा यहाँले काम गरिराखेको धेरै वर्ष भयो, लगभग यहाँले स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, होइन?
हजुर,
खास गरी स्वास्थ्यकर्मीहरूलाई त आम जनसमुदायहरूले, आम नागरिकहरूले भगवानको रूपमा पनि मान्ने गरेका छन्। त्यसपछि शिक्षकलाई चाहिँ दोस्रो गुरु पनि, पहिलो गुरु आमा बुवा पछिको दोस्रो गुरु भनेर पनि मानिन्छ, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली।
खास गरी तपाईँ प्रशिक्षक पनि हुनुहुन्छ, त्यसपछि स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, यो मानेमा तपाईँले कतिको आफूलाई प्राउड फिल गर्नुहुन्छ?
प्राउड फिल पक्कै हुन्छ। र सबभन्दा यो टिचिङ भनेको एउटा आर्ट पनि हो, कला पनि हो, प्रोफेसन सँगसँगै एउटा आर्ट पनि हो।
हजुर, एकदम। हजुर।
र यो टिचिङ एउटा यस्तो सब्जेक्ट हो जसको परीक्षा सधैँ हुन्छ। र स्वास्थ्यकर्मी वास्तवमै गड हो।
हजुर।
त्यो धेरै साथीहरूले, केही व्यक्तिहरूले नेगेटिभ कमेन्ट दिइरहनु साथीहरूले जुन कोरोनामा जुन एउटा स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई एउटा पोजिटिभ एडभोकेसी गर्यो, वकालत, त्यसले धेरै सकारात्मक एउटा फिडब्याक आयो, पृष्ठपोषण आयो।
हजुर। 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 हजुर।
र म यो दुइटैको तर्फबाट प्रस्तुत भइरहँदा कुनै साथीले 2 वर्षदेखि केही कुरा बुझेको छैन र म एउटा त्यसलाई भोजपुरीमा, मैथिलीमा, नेपालीमा जब बुझाउँछु र उहाँहरूको फेसमा त्यो एक्सपिरियन्स हेर्छु हाँसेको, अनि त्यतिखेर फिल हुन्छ म ठिक छु, मेरो प्रोफेसन धेरै राम्रो छ।
हजुर। हजुर। हजुर।
र प्रोफेसन सबै राम्रो हुन्छ र यो आफू त्यो इमान्दारितासँग त्यसको जिम्मेवारी वहन गर्न सके म फिल खुसी गर्छु।
हरेक पेसाको सफलतापछि चाहिँ त्यसको फ्यामिली सपोर्ट एकदम आवश्यक हुन्छ, होइन? यहाँको फ्यामिली सपोर्टमा कस्तो रह्यो, के रह्यो, अहिले चाहिँ कस्तो छ, त्यो पनि अलिकति पारिवारिक माहौल बुझौँ न।
हजुर, अब एकदम सही कुरा हो, सबैको त फ्यामिली नै हुन्छ।
हजुर।
मेरो पनि खासमा मेरो बुवा एसएलसी हुनुहुन्न, तर म आज एमपिए गरिरहेको छु, मास्टर इन पब्लिक एडमिनिस्ट्रेसन।
हजुर।
मेरो बहिनी पनि जागिरमा छ, मेरो अर्को बहिनी पनि टेक्निकल पढिरहेको छ, भाइ पनि राम्रै गरेको छ।
हजुर। हजुर।
र यो सबैको श्रेय मेरो बुवालाई जानुहुन्छ, जो मलाई सानैदेखि एउटा संस्कार दिनुभयो कि क्वालिफाइड र ट्यालेन्ट बच्चा लोकसेवा पास गर्नुहुन्छ। सायद मलाई पनि सानैदेखि यो सोर्सको जमाना हो, पावरको जमाना हो भन्ने संस्कार दिएको भए आज परमानन्द लोकसेवाको प्रशिक्षक या नेपाल सरकारको स्वास्थ्यकर्मी हुनुहुन्थेन।
हजुर। हजुर।
त्यही भएर यो सबै श्रेय मेरो बुवा मम्मीप्रति जान्छ।
अब आगामी दिनमा जसरी यहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ, त्यसपछि अब भने यो लोकसेवाको प्रशिक्षक पनि हुनुहुन्छ, प्रशिक्षक भइरहँदाखेरि पढाउनु त छँदैछ, त्यसपछि पढाउनु सँगसँगै संस्कारसहितको शिक्षा पनि भन्ने कुराहरू पनि छ आजभोलि। त्यसपछि यो पढाउने कुराहरूमा विद्यार्थीहरूको व्यवहारले चाहिँ कतिको असर पार्ने रहेछ, विद्यार्थीहरूको कस्तो व्यवहार भयो भने कस्तो सजिलो हुन्छ भन्ने किसिमको कुराहरू।
खासमा सर लोकसेवाको तयारी गर्ने स्टुडेन्ट मलाई लाग्छ मैले भोगेकोहरूमध्ये सबभन्दा अनुशासित हुन्छ।
हजुर। हजुर।
उसले 10 वर्ष पहिला त्यो पढाइ पढिसकेको हुन्छ, 10 वर्षभित्र जागिर नपाएर उसलाई जीवनको अनुभव थाहा भइसकेको हुन्छ।
हजुर।
पहिल्यै क्याम्पस लेभलमा उसले गरेको गल्तीहरूबाट धेरै म्याचुअर्ड भइसकेको हुन्छ।
हजुर।
र त्यहाँ त्यो साथीहरू अनुशासित भएर, इभेन त मैले फिल गरेको छु, तपाईँहरूले यहाँ इन्स्टिच्युटको फेसबुकमा पेजमा हेर्नुहुनेछ, भुइँमा बसेर पढाएको मसँग अनुभव छ, क्लासमा ठाउँ नअटेर।
हजुर। हजुर।
अनि धेरै अनुशासित हुने, धेरै पढ्न खोज्ने जस्तो मैले लोकसेवाको स्टुडेन्टहरूबाट पाएको छु।
हजुर। जस्तै गुरुमन्त्र इन्स्टिच्युट फेरि पनि यसैतर्फ फर्क्यौँ होइन, किनभने आजको मुख्य टपिक नै हाम्रो खासमा लोकसेवा प्रशिक्षकको विषयमा छ।
हजुर हजुर,
लोकसेवातर्फ विद्यार्थीहरूको आकर्षण पनि अगाडि हामीले भनिसक्यौँ, कुरा गरिसक्यौँ।
एक्ज्याक्टली।
खास गरी अहिले सरकारी जागिरतर्फ मान्छेको सबैको सपना हुन्छ भनेपछि आकर्षण नहुनु पनि भएन, पक्कै पनि आकर्षण हुनु स्वाभाविकै हो। खास गरी छोटो समयमै यसरी सबैको मन जित्नको लागि सुरुमा तपाईँले यो स्थापना गरिसकेदेखि गरेका सङ्घर्ष पनि सम्झिनु एकपटक त।
यो कुरा सही हो सर। 2071 सालमा म लोकसेवा सुरु गर्दा
हजुर, विद्यार्थीहरूको विश्वास जित्न अलिकति चुनौती थियो होला नि त त्यो बेलामा।
हो, त्यतिखेर हामीले एउटै ब्यानर लिएर गयौँ, 7 दिन फ्री क्लास, चित्त नबुझे नो एडमिसन, जसको बापत हामीसँग स्टुडेन्ट धेरै आयो र हाम्रो लक र स्टुडेन्टको लक राम्रो।
हजुर। हजुर।
नेपालमा अनमीको सिट सबभन्दा धेरै 72 सालमा निकाल्यो, 73 सालमा सरी, 34जना अनमी पढेकोमा 31जनाले पास गर्यो।
हजुर।
एडभान्स हस्पिटल जस्ता धेरै हस्पिटलको अनमीको स्टाफै खाली भयो।
हजुर।
अनि अर्को कुरा के भयो कि मलाई एउटा के छ, यो मेरो प्रतिबद्धता छ, मनिर आएको स्टुडेन्ट फर्केर जाँदैन।
हजुर।
किनभने म यो सोध्छु कि स्टुडेन्टले त्यति धेरै दिमागै लगाउँदैन, घरमा त्यति धेरै बुकै पढ्दैन।
हजुर।
म एउटा विद्यार्थी भएर पढ्छु, म 2 घन्टा पढाउनलाई म 2 घन्टा घरमा पढ्छु र मैले हरेक राइटरको, हरेक लोकसेवाको ओल्ड क्वेसनको रिफरेन्स लिएर हरेक कुरालाई विश्लेषणात्मक ढङ्गले र एउटा उत्प्रेरित, एउटा फेलुअर स्टोरीहरूलाई उजागर गरेर म धेरै मोटिभेसन स्टोरीहरू बनेर त्यहाँ स्टुडेन्टलाई प्रभावित गर्छु र हरेक बेला उसलाई पोजिटिभ टर्चर पनि दिन्छु।
हजुर। हजुर। हजुर।
पोजिटिभ एउटा कि तपाईँको अस्ति विकली इक्जाममा 34 आयो, आज किन 35 मात्र, यो तालले हुँदैन। इच एन्ड एभ्री डे तपाईँको प्रगति हुनुपर्छ।
हजुर।
In the examination of competition, लोकसेवाको इक्जाममा if you are not going back forward, it means you are going backward.
हजुर।
Per day तपाईँको प्रगति भइरहेको छैन भने you are not in your level, you are going backward, तपाईँ पछाडि गइरहनु भएछ। सो हामी यस्ता कुराहरूलाई धेरै उजागर गर्छौँ।
खास गरी यो वीरगञ्जमा सञ्चालित छ, तर यहाँ चाहिँ कुन कुन जिल्लाहरूबाट विद्यार्थीहरू आउने गरेका छन्?
अहिले हामीसँग दुईवटा कालीकोटको पनि स्टुडेन्ट आएको छ। एउटा कालीकोटबाट यहीँबाट पढेको साथी कालीकोटमा गएर के भन्नुभएछ, लोकसेवाको ट्युसन त धेरै फरक हुँदो रहेछ, त्यहाँ पढ्नुभन्दा पनि घोकाउनु हुनुपर्ने रहेछ, कम समयमा धेरै इम्पोर्टेन्ट क्वेसनहरू घोकाउनु पर्दो रहेछ।
हजुर। हजुर।
उहाँ एकजनाले नाम निकालेर जानुभएको, दुईवटा शाही सिस्टर 2 दिन पहिला 3 दिन पहिला हाम्रो इन्स्टिच्युटमा आउनुभएछ।
हजुर।
सर्लाही, रौतहट, बारा, पर्सासम्मको 2 नम्बर प्रदेशको स्टुडेन्ट आउनुहुन्छ।
हजुर।
अहिले कालीकोटबाट पनि आउनुभएको छ।
2 नम्बर प्रदेशका सम्पूर्ण विद्यार्थीहरू सँगसँगै बाहिरी जिल्लाहरूको विद्यार्थीहरू पनि एकदमै आकर्षण बढिराखेको छ होइन।
हजुर, एक्जाम। हजुर,
अब जस्तै क्लासको कक्षाको कुरा गरौँ न, जस्तै सिफ्टको कुरा गर्नुभएको थियो अगाडि यहाँले, कसरी सिफ्ट वाइज रूपमा कसरी सञ्चालन भइराखेको छ?
धेरै स्टुडेन्ट जागिरे भएको र मैले पनि अफिस टाइममा अनुपयुक्त नहोला भन्ने र बिहान 7 बजेदेखि 8:30 बजे 1.5 घन्टा र बेलुका 4देखि 6।
हजुर। हजुर।
तर शनिबार हामी दुइटै ग्रुपलाई कम्बाइन गरेर एउटा विकली टेस्ट लिन्छौँ, त्यसमा फर्स्ट सेकेन्ड थर्डलाई प्राइज दिन्छौँ र त्यो क्लास चाहिँ हाम्रो शनिबार 5-6 घन्टा हुन्छ।
हजुर।
जस्तै आजै 11देखि 4 बजे क्लास छ, शनिबार धेरै हुन्छ।
हजुर। अब भने लोकसेवा कस्ता कस्ता विद्यार्थीहरूले चाहिँ तयारी गर्दा ठिक हुन्छ भन्ने किसिमका कसैले हुन्छ नि, म लोकसेवाको तयारी गर्न सोचिराखेको छु भनेर, तर मैले केमा गर्दा ठिक हुन्छ भन्ने किसिमका सोचहरू सब कन्फ्युजनहरू पनि धेरै विद्यार्थीहरूमा हुन्छ होइन?
सबभन्दा पहिला त एउटा लोकसेवाको तयारी गर्ने साथीहरूले, स्पेसली म मधेसको विद्यार्थीलाई के भन्न चाहन्छु बिन्ती गरेर, लोक सेवा आयोग एउटा नेपाल सरकारको यस्तो पवित्र संवैधानिक अङ्ग हो कि इतिहास पल्टाएर हेर्नुहोस्, जहिले पनि जस्तो सुकै अवस्थामा गरी खाने मेहनतीको छोराछोरी उच्च ओहदामा पास गरेको विदितै छ सबैलाई।
हजुर। हजुर।
हाम्रो समस्या के छ, लोकसेवाप्रति विश्वास नगर्नु। त्यो विश्वास जबसम्म भइँदैन लोकसेवाको पूर्ण तयारी हामी गर्न सक्दैनौँ।
हजुर।
एउटा म साथीहरूलाई भन्छौँ पूर्ण विश्वास, अर्को निरन्तर अभ्यास।
हजुर।
र यो संसारमा सर म्याडम तपाईँलाई तपाईँभन्दा राम्रोसँग अरू कसैले चिन्न सक्दैन। म जब एचएमा फेल भएको स्टुडेन्ट लोकसेवाको प्रशिक्षक र किताब लेखक हुन सक्छु भने तपाईँको लेभल त अझै राम्रो होला।
हजुर। एकदम।
र लोकसेवामा प्राय इतिहास हेर्ने हो भने कमजोर स्टुडेन्टहरूले नाम निकालेको छ। धेरै ट्यालेन्ट साथीहरूले प्राइभेटतिर जाने, उच्च स्टडी गर्ने, बाहिर जाने जस्तो पाएको छु।
हजुर।
त्यही भएर जस्तो सुकै तपाईँको कमजोर अवस्था छ, जस्तै कि इन्टर ब्याचलर छ भने नासु इन्टर लेभलको तयारी गर्नुहोस्, ब्याचलर हुनुहुन्छ भने शाखा अधिकृत गर्नुहोस्, महिला साथीहरू महिला विकासतिर जानुहोस् र पहिलाभन्दा पक्कै पनि धेरै सिट पनि खुलिरहेको अवस्था छ र हामी तयारी गऱ्यौँ भने सफलता जरुर पाइन्छ भन्ने मलाई लाग्छ।
हजुर। अहिले यो सङ्घीयता आइसकेपछि पनि यसले पनि केही न केही प्रभाव पारेको हो यो लोकसेवा कक्षाहरूको लागि?
एकदम प्रभाव पारेको छ।
हजुर।
पहिला हाम्रो सङ्घीय सरकारले मात्र लोकसेवा खोल्थ्यो, काठमाडौँको सरकारले अञ्चल वाइज, तर आजको डेटमा स्थानीय तहको लागि विज्ञापन प्रदेशले खोलिरहेको छ, प्रदेशको लागि प्रदेशले विज्ञापन खोलिरहेको छ र सङ्घले पनि विज्ञापन खोलिरहेको छ।
हजुर। हजुर। हजुर।
जस अनुसार एक त के भयो, हाम्रो सिट बढ्यो। सामान्य एउटा म उदाहरण दिन्छु, पहिला एउटा गाविसमा स्वास्थ्य चौकी थियो, तर सङ्घीयता नेपालमा आएपछि एउटा वाडामा एउटा स्वास्थ्य चौकी भयो।
हजुर। हजुर।
जस अनुसार धेरै गाउँपालिकामा, धेरै नगरपालिकामा केही स्वास्थ्य चौकी विहीन अवस्था छ, जहाँ नयाँ संरचना बन्यो भने फेरि दरबन्दी थपिने भयो, फेरि धेरै कर्मचारी थपिने भयो।
हजुर। हजुर।
त्यो हाम्रो लागि सङ्घीयताले एउटा अवसरको रूप तुल्याएको छ।
पक्कै पनि कसैले चाहिँ धेरै पटक ट्राई गर्नुहुन्छ तर पनि नाम निकाल्न सक्नुहुन्न नि त होइन?
हजुर,
उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ यहाँले?
त्यो फेरि पनि नाम निस्किँदैन म भन्छु।
हजुर।
लोकसेवाले 1000 सिट खुल्यो भने हामी के भन्छौँ कि 1 लाखले फर्म भरेको छ, त्यो 1 लाख जहिले पनि भर्छ, त्यो 1.5 लाख भए पनि प्रब्लम छैन।
हजुर।
तर त्यो 1000 सिटको लागि वास्तवमै काठमाडौँ, वीरगञ्ज, जनकपुर, हेटौडामा रियल 1000 सिटको लागि 2000 मात्र तयारीमा लागेको छ।
हजुर।
यो 2000सँग कम्पिटिसन छ। त्यो 1 लाख भनेको नेपाल सरकारलाई राजस्व तिर्न गएका हुन् र लोकसेवाको क्वेसन हेर्न गएका हुन्, तिनीहरू प्रतिस्पर्धी होइन।
हजुर। हजुर।
हजुर,
पक्कै पनि यहाँसँग एकदमै रोचक र एकदमै रमाइलो कुराकानी पनि हुँदैछ। यसबाट मैले पनि केही न केही सिक्न पाइराखेको छु र सम्पूर्ण श्रोताहरूले पनि केही न केही सिक्न पाइराख्नु भएको छ र यो शिक्षा परिवेशबाट केही न केही पाठ सिकिराख्नु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ।
धन्यवाद। धन्यवाद
हामी लगभग लगभग अब अन्तिम अन्तिम चरणमा पनि छौँ कार्यक्रम शिक्षा परिवेशको। अब अन्त्यमा फेरि पनि यहाँकै व्यक्तिगत यो सङ्घर्षका कुराहरू, व्यक्तिगत जीवनकै कुराहरू गर्न चाहेँ मैले। आगामी दिनमा चाहिँ अझ पनि यसरी नै लोकसेवा प्रशिक्षककै रूपमा र स्वास्थ्यकर्मीकै रूपमा काम गर्ने सोच हो कि अरू केही पनि प्लानिङहरू छ, के छ?
सर। यो टिचिङ भनेको मलाई के लाग्छ, यो 6-7 वर्षमा भोगेको अनुसार हो, यो एउटा एडिक्सन पनि हो, लत पनि हो।
हजुर। हजुर।
एउटा खराब मान्छेलाई कुनै गुण भइसकेको हुन्छ धुम्रपान गर्ने, त्यस्तै हो यो टिचिङ।
हजुर।
यो टिचर मान्छेले जो एउटा बेस्ट टिचर छ, उसले जबसम्म टिचिङ गर्दैन नि, उसलाई राम्रो फिलै हुँदैन, आत्मसन्तुष्टि हुँदैन।
हजुर। आत्मसन्तुष्टि हुँदैन। हजुर।
र सायद मलाई लाग्छ म जहाँ रहे पनि म यो लेभलको जुन एउटा छोरालाई पढाइरहेको मान्छेले जागिरमा छिर्दाको जुन खुसी फिल गरेको छु र जुन मैले भेट्दा जुन अनुभव पाएको छु, सायद यो म जीवनभरि निरन्तर राख्नेछु।
हजुर।
त्यस्ता फेलुअरहरूलाई एउटा अतुलनीय भूमिका निर्वाह गरेर सफलताको पथप्रदर्शक बन्ने प्रयत्न गरिरहनेछु। म यो पेसा छोड्ने छैन जस्तो मलाई लाग्छ।
पक्कै पनि गुरुमन्त्र इन्स्टिट्युटमा अहिले कतिजना विद्यार्थी हुनुहुन्छ अहिले?
अहिले लगभग लगभग 100 जना जति छ सर, दुइटै सिफ्ट जोडेर।
ल, 100जना विद्यार्थीहरू हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा 100जना विद्यार्थीहरूले अझै पनि राम्रोसँग नाम निकाल्न सकोस् र तपाईँहरूले नाम निकाल्न सफल बनाउनुहोस् उहाँहरूलाई र तपाईँको लोकसेवा इन्स्टिट्युटमा अझै पनि धेरै विद्यार्थीहरूको आकर्षण होस् र विद्यार्थीहरूको सङ्ख्या थपियोस् भन्ने पनि हामी कामना गर्छौँ।
धन्यवाद।
र यहाँले पनि आगामी दिनमा अझै पनि अरू बुकहरू लेख्दै जानुहोस्, त्यसले विद्यार्थीहरूको माग र आकर्षण पनि बढ्दै जाओस् भन्ने पनि शुभेच्छासहित अन्त्यमा रेडियो सान्भी 96.4 मेगाहर्ज, रेडियो सान्भी.com र रेडियो सान्भी न्युज.कमका साथसाथै रेडियो सान्भीको अफिसियल फेसबुक पेजबाट सुनिरहनुभएका श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँले?
सबभन्दा पहिला त धेरै धेरै धन्यवाद रेडियो सान्भी परिवारलाई, मेरो कुरा राखिदिने मौका दिनुभयो। यो एफएम र सरको स्किल अझै प्रगति होस्, चर्चामय होस् भन्ने मेरो प्रार्थना पनि छ। र अन्तमा म के भन्छु, जो स्टुडेन्ट साथीहरू आर्थिक रूपले विपन्न हुनुहुन्छ, उहाँ मलाई सम्पर्क गर्नुहोस्।
हजुर।
म यतिसम्मको सुविधा दिन तयार छु, तपाईँ यसपालि फ्रीमा पढ्नुहोस्, नाम निस्कियो भने अर्को वर्ष मलाई पैसा बुझाउनु होला। यही एफएमको मार्फतबाट भन्छु।
हजुर।
जुन साथी पढ्न भ्याउनुहुन्न, लोकसेवाप्रति लगाव छ, यो ठाउँमा बस्न सक्ने अवस्था विभिन्न परिवेश विभिन्न कारण होला, मलाई बुधबारतिर सम्पर्क गर्नुहोला, म बुक निःशुल्क रूपमा तपाईँलाई उपलब्ध गराउनेछु भन्दै र तपाईँहरूको दिन सुखमय होस् भन्दै म यो स्टुडियोबाट बिदा हुन्छु। Have a nice day. सबैलाई सम्पूर्णमा समय दिएर सुनिदिनु भएकोमा नमस्कार छ र अन्तमा पुनः तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, एकपटकको अनुरोधलाई स्वीकारेर यति चिसो चिसो मौसममा बिहान बिहान स्टुडियोसम्म आउने कष्ट पनि गर्नुभयो, आफ्ना महत्त्वपूर्ण अनुभव र आफ्नो ज्ञान पनि हामीलाई आदान प्रदान गरिदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। Thank you.
हजुर आदरणीय श्रोताहरू, कार्यक्रम शिक्षा परिवेशको आजको श्रृङ्खलामा हामीले गुरुमन्त्र इन्स्टिच्युटमा लोकसेवा प्रशिक्षकको रूपमा कार्यरत र किताब लेखक परमानन्द यादवज्यूसँग विशेष कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को साता फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सूर्य पनि कार्यक्रम शिक्षा परिवेशबाट बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।
नेपाली मन मनको आवाज हो यो रेडियो सान्भी 96.4।